हजुर नमस्कार हजुर।
को हो?
म रामहरि हो। मैले त्यो तपाईँको ग्रोसरी चाहिँ लिएर आउँदैछु।
ए हजुर।
हजुर, अनि म त्यहाँ चाहिँ 10 मिनटमा आइपुग्छु।
This is Ramhari Adhikari in New York City.
अनि हजुर, हजुरको address 3747 64th Street होइन त, Woodside?
He is on his way to drop some required essentials to a Nepali family affected by the coronavirus.
हस् है त, म 10 मिनटमा बाहिर आएर फोन गर्छु।
Welcome to the podcast At the End of the Day. This podcast is going to be something different than the usual. As you all know, Queens County of New York City is the most affected county by coronavirus pandemic in New York City. And we have also seen a number of volunteer groups who are trying their best to help the needy during this crisis. And on today's episode, I'll be traveling with one Nepali volunteer who runs a Facebook group called Urgent Nepali Aid for COVID-19. This group is helping Nepalese living in Queens by providing groceries, medicine and essential things. र अहिले म क्विन्समा रहेका नेपालीहरूलाई सहयोग गरिरहेको Facebook group Urgent Nepali Aid for COVID-19 का एक भोलिन्टियर रामहरि अधिकारीको गाडीमा छु। र अहिले हामीले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गरेका छौँ। रामहरिजी अगाडि आफ्नो ड्राइभिङ सिटमा हुनुहुन्छ भने म पछाडिपट्टि छु। कम्तीमा 6 फिटको दूरी छ र हामी दुवैजनाले अहिले मास्क लगाएका छौँ र हातमा पन्जा पनि लगाएका छौँ, किनभने सेफ्टी पहिलो प्राथमिकता हो यहाँ सबैजनाको लागि। Ramhari Adhikari is also the president of the New York chapter of the Non-Resident Nepali Association, America.
Volunteer Ramhari had just made a quick stop in Woodside, Queens.
रामहरि तपाईँ हो?
हजुर।
कस्तो तपाईँको स्वास्थ्य?
मेरो ठिकै छ।
ठिक छ होइन?
He is dropping 5 bags of groceries to an elderly gentleman who looks to be in his early 70s.
धन्यवाद है रामहरिजी।
यो मास्क त लाउनु पर्ने हजुरले।
एकैछिन यहाँ बाहिर निस्किनु मास्क पर्दैन, मान्छे नै छैन।
हो, छैन भने मसँग छ मास्क। ल म यहाँ छोडिदिएँ।
As Ramhari drops the bags outside the man's door, the elderly man smiles and thanks Ramhari.
As Ramhari starts driving to his second destination for the day, he explains us about how his volunteer group actually functions.
सबैभन्दा बढी चाहिँ फेसबुकबाट चाहिँ हामीसँग जोडिनुहुन्छ र त्यसमा हामीले ग्रुपमा चाहिँ हाम्रा भोलिन्टियर साथीहरूको हाम्रो नम्बरहरू त्यहाँ चाहिँ हामीले सार्वजनिक गरेका छौँ र धेरैजसोले चाहिँ हामीलाई चाहिँ फोन सम्पर्क गर्नुहुन्छ। भोलिन्टियर अहिले हामी लगभग 25 जनाको हाम्रो एउटा समूह छ र धेरैजसो चाहिँ समस्याहरू चाहिँ मलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभावित फ्यामिलीहरूले मलाई रिच आउट गर्नुहुन्छ। त्यसलाई चाहिँ मैले नोट गर्छु अनि त्यसलाई मैले लिस्ट आउट गर्छु र त्यसलाई कुन चाहिँ आवश्यकता तत्काल हामीले चाहिँ सल्भ गर्नुपर्ने छ त्यसलाई प्रायोरिटाइज गर्ने काम पनि मैले गर्छु र अनि भोलिन्टियर साथीहरू अनि सामानहरू कहाँ कहाँ छन् त्यसलाई लोकेट गरेर अनि भोलिन्टियर साथीहरू जो चाहिँ बाहिर निस्किन सक्नुहुन्छ, गाडी छ, उहाँहरूलाई चाहिँ मैले रिच आउट गरेर फलानु सामान त्यहाँ छ, त्यो सामान चाहिँ लिएर त्यो सम्बन्धित बिरामीको एड्रेस चाहिँ मैले उहाँहरूलाई प्रोभाइड गर्छु।
तपाईँहरू आफ्नो सुरक्षाको मामलामा चाहिँ कतिको सजग हुनुहुन्छ, के कस्तो सुरक्षाको उपायहरू अवलम्बन गरिरहनु भएको छ?
आफ्नै सेफ्टी चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्ने गरेका छौँ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने बाहिर निस्किँदाखेरि हामी सकेसम्म आफ्नो गाडीमा आफै मात्र चढ्छौँ र अन्य साथीहरूलाई हुँदैनौँ। यदि भोलिन्टियर साथीहरूको चाहिँ घरमा सेम घरमा बस्नुहुन्छ र त्यो घरबाट अरू भोलिन्टियर छन् भने मात्र उहाँहरूले चाहिँ एउटै गाडीमा ट्राभल गर्नुहुन्छ। त्यो छ भने भोलिन्टियर साथीहरूलाई जब बाहिर निस्किनुहुन्छ हामीले अर्को एउटा मैले के पनि जानकारी दिन्छु भने सङ्क्रमित परिवार हो कि होइन भन्ने कुरा पनि मैले जानकारी दिन्छु र उहाँहरूलाई चाहिँ सेफ कुन एरिया हुन्छ सामान छोड्नको लागि भनेर पनि मैले जो चाहिँ बाहिर निस्किनुभएका साथीहरूलाई चाहिँ मैले जानकारी गराउँछु। र अर्को कुरो, हामी जब ट्राभल गर्दाखेरि पनि हामी अनिवार्य रूपमा हाम्रा सबै भोलिन्टियरहरूले मास्क लाउनुहुन्छ।
ग्लोभ्स लाउनुहुन्छ, सबैसँग ह्यान्ड सेनिटाइजरहरू एभाइलेबल छ। हामी गाडीमा भए पनि टाइम टु टाइम हामीले हरेक सामानहरू छुँदाखेरि हामी ह्यान्ड सेनिटाइजर प्रयोग गर्छौँ।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार, हजुर रामहरि अधिकारी दाइ बोल्नुभयो?
हजुर हजुर।
A caller calls Ramhari and requests a medicine for her mother.
मैले चाहिँ मेरो आमाको लागि औषधि भनेको थिएँ।
In order to buy that particular medicine, Ramhari makes a quick stop at a pharmacy. This voluntary Facebook group, Urgent Nepali Aid for COVID-19, is working in collaboration with a few Nepalese community organizations, including the Non-Resident Nepali Association. As to how they are managing the money to buy essentials for the people, Ramhari says,
पहिलो औषधिजन्य सामानहरू जति छन् त्यसमा टाइनल, ह्यान्ड सेनिटाइजर, मास्कहरू छ, यी सामानहरू हामीले सबैलाई फ्रीमा उपलब्ध गराउँछौँ। र त्यो कसरी प्राप्त हामीलाई भएको छ भन्नु होला भने हामीलाई सबै साथीहरू त्यसमा चाहिँ अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाहरू हाम्रो यो अभियानमा जोडिनु भएको छ, यो हाम्रो कामको लागि जोडिनु भएको छ, उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ, जो चाहिँ हामीले निरन्तर रूपमा पाएका छौँ र अहिलेसम्म हामीले चाहिँ हरेक बिमारीहरूलाई लगभग पुर्याउन सकेको अवस्था छ। त्यो चाहिँ हामीले बिरामीलाई चाहिँ कुनै कस्ट चाहिँ हामीले पुरा उपलब्ध गराएको छौँ। र अर्को कन्सर्न के हो भने बिरामीहरूको ग्रोसरी चाहिँ कसरी धानिएछ भन्ने कुरा रह्यो। हामीले बिरामीले जब हामीसँग सम्पर्क गर्नुहुन्छ, उहाँको आफन्तले परिवारले गर्नुहुन्छ, त्यसमा चाहिँ मैले जहिले पनि के सोध्ने गर्छु भने उहाँहरूलाई चाहिने कुराहरू र उहाँहरूको चाहिँ त्यो ग्रोसरीलाई चाहिँ ती उहाँहरूलाई आवश्यक परेका सामानहरूलाई चाहिँ तपाईँहरूले पैसाको चाहिँ कसरी गर्नुहुन्छ, तपाईँहरूले कस्तो अवस्था छ भनेर मैले उहाँहरूलाई सोध्ने गर्छु। र उहाँहरूले आफै भन्नुहुन्छ लाग्ने रकमहरू म चाहिँ गर्छु, म ट्रान्सफर गरिदिन्छु भन्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ ल हस्, हाम्रो भोलिन्टियर आउनुहुन्छ, हामीले सामान बजारमा तपाईँले भनेका सामानहरू सबै नपाउन सक्छौँ, पाएका सामानहरूको चाहिँ बिल कति हुन्छ हामी बिल चाहिँ तपाईँहरूलाई चाहिँ पठाउँछौँ, भोलिन्टियरले दिनुहुन्छ र भोलिन्टियरकै नाममा जति रकम हो त्यति हामीलाई कुनै पनि एक्स्ट्रा चाहिँ पैसा दिनु पर्दैन र त्यति रकम चाहिँ ती भोलिन्टियर साथीको चाहिँ एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिनु हामी भन्छौँ। र अन्य हामीलाई के पनि पर्छ भने कति बिमारीको चाहिँ हामी घरमा चाहिँ सामान लिएर जब जान्छौँ उहाँहरू चाहिँ अत्तालिरहनु भएको अवस्था हुन्छ, मलाई सास फेर्न गाह्रो भयो, मलाई चाहिँ एकदम च्यापिरहेको भन्ने अवस्था हुन सक्छ, परेको छ हामीलाई। अनि कति परिवारहरूमा कति दुःखद घटना घटेका परिवारहरू छन्, यस्तोमा चाहिँ हामी के गर्छौँ भने उहाँहरूसँग चाहिँ हामीले पैसा मागिरहने लिइरहने आवश्यक हामी चाहिँ त्यो सम्भव पनि हुँदैन। हजुर सर,
हजुर, आउनुभयो?
म तल आएँ है।
ए हजुर, हस्, म तल आउनु।
Now, Ramhari makes the seventh and the final stop for the day. A man in maroon jacket walks towards his car and receives a packet with Tylenol, gloves, and some masks. This gentleman agrees to speak to us. Looking at our camera, he smiles and says, "I was in need of this. Thank you so much for helping us."
यहाँहरूले अझै यस्तै अरूलाई सहयोग गरिराख्नु होला। Thank you.
That day, I spent almost 7 hours with Ramhari. I witnessed the first-hand experience of how this volunteer group is providing service to the families affected by the current coronavirus pandemic in New York City. I felt really moved by their selfless act. I have known Ramhari Adhikari professionally for the past 2 years. He has a 6-month-old boy.
Thermometer लिएर आउँदैछु।
At the end of the day, I asked him what his family thinks about his volunteering work, and this is what he told me.
हामीलाई चाहिँ जिन्दगीभरि बिर्सिन नसक्ने गुण लाग्नु भएको छ। हामी आज तपाईँहरूकै हौसलामा, तपाईँहरूले गर्नुभएको सहयोगमा हामी अहिले बाँच्न पनि सफल भएको छौँ। अब त मरिँदैन जस्तो लाग्छ रामजी। जब त्यस्तो फोनहरू कलहरू आउँछन्, जुन फोन कल चाहिँ कहिलेकाहीँ मेरो परिवारले पनि सुनिरहेको हुन्छ, त्यो सुन्दाखेरि चाहिँ एउटा एकदम भावुक, राम्रो काम गरेछ, परिवारलाई पनि यस्तो महामारीको बेलामा उहाँले पुण्य काम गरिरहनु भएको छ भनेर कहिलेकाहीँ इन्करेजमेन्ट पनि मिल्छ। परिवारले त्यो सुन्दाखेरि उहाँहरूलाई पनि हौसला मिल्छ।